आज मैले मनको कथामा लिएर आएको छु अभावको गाँस बिर्सेको म। आमा, आज दसैँ होइन र? आज मासु खाने होइन र? थालमा पसेको पहेँलो मकैको भात, त्यसमा सागको दुई तिनवटा त्यान्द्रा हेर्दै मैले भने, आमा अर्को थालमा पनि भात पस्कँदै भन्नुभयो, आज नवमी हो बाबु, मासु त दशमीमा पो खाइन्छ त, भोलि हो मासु खाने दिन। 8 वर्षको फेरि म बोलेँ, तल्ला घरमा त आजदेखि नै मासु खाइरहेछन् त। छेउमा बसेकी दिदीले कराउँदै भनी, उनीहरूको छ खान्छन् नि, के साह्रो कचकच गर्दो रहेछ, खुरुक्क खा अनि गएर पढ। म अबोध बालक केही नबोली खुरुखुरु खाना खाएँ। म आमासँगै सुत्थेँ। आमाको बिस्तारामा गएर पल्टेँ र निदाएँ पनि। 10 बजिसकेको हुँदो अर्को दिदीको कोठामा गुनगुनको आवाजले म बिउजेँ। आमा भन्दै हुनुहुन्थ्यो, भाइले मासु खान खोजेको छ, तँसँग कति रुपियाँ छ? दिदीले भन्दै थिए, त्यसैको स्कुलको लागि कपी किन्न भनेर राखेको 200 रुपियाँ छ, अनि तपाईँको दबाईका लागि राखेको 500 रुपियाँ छ। दिदीले अर्काको खेतमा मल बोकेर कमाएको पैसा थियो त्यो। आमाले भन्दै हुनुहुन्थ्यो, खड्काले आधी किलो मासु पनि बाँकी दिँदैनन्। फेरि दिदीले भनी, कहाँ दिन्छ र, दिए पनि 2 दिनपछि टुपुक्क माग्न आँगनमा आइपुग्छ, कहाँबाट दिनु फेरि 2 दिनमै? आमाले भन्नुभयो, अस्ति त्यो कुखुरा नबेचेको भए हुन्थ्यो, आज मासु खानुहुन्थ्यो। दिदीले थपी, त्यही पैसाले त आजसम्म मकैको भात खान पुगेको छ नि। आमाले सुस्केर हाल्दै भन्नुभयो, भोलि फेरि मासु खोइ भनेर जिद्दी गर्छ, बरु मेरो दबाई पछि किने हुन्छ, जा भोलि 20 रुपियाँको एक पाउ मासु किनेर आ। यति भनेर आमा यता बेडतिर आउनुभयो। मैले आमा आएको थाहा पाएपछि निदाएको अभिनय गरेँ। आमा आधा सिरक ओढेर के सोध्दै हुनुहुन्थ्यो। म आमातर्फ फर्कँदै भने, आमा दसैँमा मासु खानै पर्ने हो र? आमा झसङ्ग हुँदै भन्नुभयो, निदाएको छैनस् अझै त? मैले जिद्दी गर्दै भने, भन्नुहोस् न आमा, के साँच्चै दसैँमा मासु खानै पर्छ र? आमाले टाउको हल्लाउँदै भन्नुभयो, सबैले खायो भनेर त होला नि, त्यही भएर खानै पर्छ होला। मैले भने, त्यसो भए हामी यो वर्ष मासु नखाँदा कस्तो हुन्छ आमा? आमाले मेरो टाउको मुसार्दै भन्नुभयो, तैँले खान मन लागेको छ भने होइन र अघि? मैले आमाको काखमा टाउको राख्दै भने, आमा अर्कालाई मारी मारी पनि के मासु खानु? अघि छिमेकीको घरमा मासु देखेको थिएँ, झन्डै उल्टी आएन। अब त्यस्तो घिनलाग्दो मासु नखाने आमा, म अब मासु खाँदिनँ। त्यो मासुभन्दा त घरको साग कति मिठो मिठो है, सागपातले आँखा पनि तेजिलो बनाउँछ होइन त आमा? आमा मुस्कुराउँदै भन्नुभयो, कति ज्ञानी है बाबु, घरको अभावले मासु मात्र होइन, कैयौँ छाकहरू छोडेर कैयौँ दिनहरू खाली पेट बस्न बाध्य भएको थिएँ। जीवनका कैयौँ मोडहरूबाट यहाँसम्म ल्याएको छु म यो जीवनलाई। मैले कसैबाट भिख मागेर या कसैबाट दया मागेर म यहाँ आएको होइन। अहिले म जुन अवस्थामा छु त्यो आफ्नै पौरख र पसिनाले गर्दा आफ्नो बल र बुद्धि बेचेर भए पनि बाँचेर यहाँसम्म उभिएको छु। मलाई यहाँसम्म पुर्याउने मेरो गरिबी र मेरो बाध्यता हो। म कुनै रहरले आफ्नो साथीलाई यति सस्तो मूल्यमा बिक्री गरेको होइन। यो मसँग भएको दुवै फोटो मेरो र मेरो आमाको हो, जो एकजना गाउँकै रिक्सावाला दाइले खिचिदिनु भएको थियो। त्यस समयमा आज जस्ता क्यामेरा, मोबाइल र अरू केही पनि थिएनन्। रिलवाला क्यामेरा, त्यो पनि लगेर धुलाउनु पर्ने। आज आमाले मिठो खाना पस्किनुहुन्छ। म बाँचेकै कारण मेरा ती तिता मिठा कथाहरू पढ्दै सुन्नुहुन्छ र म हजुरहरूलाई यी नमिठा कथाहरू सुनाइरहन्छु। म आफूलाई माया गरे पनि नगरे पनि यी मेरा कथाहरू माया गरेर, लाइक गरेर तथा सेयर गरेर सहयोग गरिदिनु होला। धन्यवाद।